Our hearts beat to the city streets. We began to feel the fire.
यहाँ गन्छन् भएको। म चाहिँ नि यो पनि बोकिरहेको छु, किनभने त इनकेस मलाई यसमा पुरा गरम भयो भने नानीसँग हिँड्दा ओर्दा हेर्नु ल्याङ फ्याङ। औ भुपो पनि राम्रो खानु पाएन मेरो पुच्नु। यो आमा यो लगाइदिन्छु म, दिनु चाहिँ हजुर लगाउँछु। औ यो टोपी पनि लगाऊ, त्यो पनि लगाऊ अहिले गाडीमा। कस्तो आतुरी भयो, 5 बजी जाने मान्छे त कोही ला कचेरा।
4 बजी उठेको।
ल आमा हो नि हौ। अन्त यस्तो अप्ठ्यारो त कहिले पनि भएको थिएन होला हौ। यो पनि बोकिराखौँ। अब नानीसँग यस्तो हुन्छ भने बत्ती मारिदिन्छु ल है, किनभने खोल्नु क्या मन्दिरमा सजिलो पर्छ नि। योहरू हालिहाल्नु त पहिला। दिनु आमा, हुन्छ दिनु, म नानी पक्रिन्छु। योहरू चाहिँ
ज्याकेटहरू त अगाडि हालेको छु नि हौ।
अब सरसामानहरू चाहिँ त्यहाँ हाल्दा लाताहरूले लाग्छ। यस्तो हावा छ, अहिले चाहिँदैन, अहिले चाहिँदैन। चिसो हावा, हावै हावा, कस्तो आतुरी भयो। बिस्तारै छिनो कहाँ गएको यत्रो छिटो उठाएर भनेर म हिँड्ने पनि चढी ल बाबा, यस्तै छ अब हो। ल अनि चली त बिहानै भयो नि है। मेरो छोरा सुतिरहेको छ। सबै निकाल्नु, अन्त मलाई लास्टमा निकाल्नु। कस्तो चिसो है, आमामामा। धेरै धेरै धन्यवादमा चिसो। आउनुहोस् सब दर्शन गरौँ ल। निन्दा पुग्यो मेरो छोराको। मलाई त होसो ठुलो ज्याकेट लाउँदिनु। राम्रै भयो, चप्पलमै आएको, सब चप्पलमा आएको। खै हेमा उम माने पेमे, उम माने पेमे हेमा हुन्छ। मेरो मुखबाट चाहिँ उम माने पेमे नै जान्छ है। ल त पूजा गरौँ। चिसो नानीको पन्जा लानै बिर्सेछ। अलिकति ल जानु।
गरून् अरिष्ट नवग्रह दशाहरू शान्ति गराइदिउन्, बाल्यग्रह दशाहरू शान्ति होस्, बालाग्रह विभूतानां बालात्मां शान्तिकारकम्।
ल खै छिनो टिकी लगाए, टिकी खै यता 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 उता लाइट हेर्दैछु उसले।
ल यता ल ल ल ल ल ल आउनुहोस् तपाईँ।
ल त आमा जानु टिकी लाउन।
सिन्चेल माता सिंहदेवीले रक्षा गरून्, अरिष्ट नवग्रह दशाहरू शान्ति गराइदिउन्, मनोकामना भाकलहरू पूर्ण गराइदिउन्। सदा वस्तु वैकुण्ठं सदा दर्शन केशवं सदा प्राप्तिं जीवलोकेषु चिरञ्जीवी सदा सुखी।
अब लाउन, अब लाउन।
सिन्चेल माता सिंहदेवीले रक्षा गरून्, अरिष्ट नवग्रह दशाहरू शान्ति गराइदिउन्, मनोकामना भाकलहरू पूर्ण गराइदिउन्। सिन्चेल माता सिंहदेवीले रक्षा गरून्, अरिष्ट नवग्रह दशाहरू शान्ति होस्, मनोकामना भाकलहरू पूर्ण गराइदिउन्, चिताएको काम कार्यहरू पूर्ण गराइदिउन्।
यो लाएकोले फेरि खुट्टा दुखेर मऱ्यो। आमा बस, म त यसमै हिँड्छु। आया होस् दुख्यो हेर्नु त आमा। दुध त कता चढाउनु भन्यो, यता कता होला। क्या त्यति जाडो भगवान्, धन्न यो ज्याकेट चाहिँ यहाँ थियो, तर चेन लगायो भने चाहिँ हुँदैन। बिजोग भयो यसपालि आमा छोरा तातो लुगा चाहिँ कम्ती ल्याएर। ल धन्यवाद छ। फर्स्ट मन्दिर राम्ररी नै आइपुग्यौँ। मान्छे ओम माने पेम ओम माने पेम भन्ने मात्रै मानिस कि त्यो उयो भएर पनि होला सायद।
माइन्ड नगर्नुहोस् होला है, भगवान् त एउटै त हो है। ल यहाँ होला हौ है, चढाउनु पर्ने कता? ए उपर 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 रहेछ, हो रहेछ हो रहेछ, उपर नागदेवता। ए चप्पल त के भएको होला है, ल्याइदिन्छु। आयो चप्पलै ल्याएर आएको बुढाबुढी यस्तै हुन्छ भनेर। त्यही त मैले पनि त बिच आमाले सम्झाएर त। ल जाडो भयो, जाडो लगाइदियो त, जाडो भयो, धम्म परिरहेको छ। अब यहाँनिर गर्ने, यहाँ त म खिच्नु पाउँदिनँ होला हो, तल पनि अलिअलि अलिअलि खिचेको छु। यहाँ दुध चढाउने, त्यहाँदेखि यहाँबाट हामी सिधै डाली तारा मन्दिर जाने है त। सपनामा देखेको थियो, दोचाङले चाहिँ देखेको थियो अरे सपनामा। निकै अगाडि नानीसँग नै बोलाएको थियो होला हौ तपाईँलाई सायद है। यस्तो चिसो सन्चो भयो नि पूजा भएर। राम्रो भएछ, चप्पलै लगाएर आएको है। जुत्ता खोल्नु ओर्नु उयो हुन्थ्यो बेबी। ममाले यो आरती उयो गरिदिँदा सेकाइदिँदा कालो लागेको रहेछ मेरो पुकुको। जे भए पनि भाकल पुरा भयो, म राम्ररी आइपुग्नु पर्यो, पायो। धेरै धेरै धन्यवाद। एक राउन्ड लगाउँ, त्यहाँदेखि जाउँ ल। जय मा। भाकल पनि पुरा भयो, बोजू त वासरुम गयो, यो पुकुको भाकल पुरा भयो है, यहाँनिर आउनु है।
ए
सक्यो। आमा चाहिँ कति पनि आमा चाहिँ ओ काग काग कराउँदैछ, काग कागको काग कराएको मिस गरिरहेको थियो।
ओके।
है यहाँ आएपछि चाहिँ फेरि हेर्नु न,
तर अहिले त तातो तातो भयो त।
अलिक तातो तातो भयो है। अघि बिहान त कस्तो थियो है।
अघि त आमामामा
ल अब जाने मजाले
आमामा ले ले
छोरा अब हामी अर्को ठाउँ जान्छ, त्यहाँ त बेसी खिच्नु पाउँदैन, हामी जान्छ तारामा भएकोमा जान्छ भन न।
कहाँ जान्छ अब?
जाउँ गाडीमा पसौँ। सटर लुगेर आउनु भएको माथि रहेछ। होस् जान्न, होस्। आमालाई साह्रो परेर। ल अब चलो, अब हामी डाली जाने, म जान्छु। अन्त केरा
केरा खान
अब छोरा जामको सिलसिला सुरु भयो अब।
छैन हौ जाम, यो उयसले गर्दा मात्रै हो।
कुकुर सुतिरहेको छ फेरि
बतासे
बतासे।
म गएको छैन नि यहाँनिर।
म गएको छु, म र उमा गएको अस्ति। म पनि त कति बात गएको।
तिमी र उमा जानु ल, तिमी र म डर लाएर फोटो खिच्न।
फुल वाइट हाम्रो त छ। ए गयो होला, हुन्छ। यो चाहिँ सागर दाको लागि। ल त आइपुग्यो। अब त्यो खाल्टाङ खुल्टुङ पुरा याद गर्नु है, म डर लाग्छ हौ यस्तोमा, यस्तो ढाप्पै डिप्टीहरू भन्यो है। ल जय माता, धेरै बाद दर्शन गरियो, आयो आइपुग्यो। जय माता। मैले चाहिँ यहाँ भनेको थिएँ हौ, सधैँ म यहाँ किन्थेँ नि त।
किन लाइनमा बस्नु फेरि हामीलाई पर्दैछ।
ल के हुँदैन हौ, लाइन त आपा डर लाग्दै रहेछ नि हौ लाइन त।
होइन।
कुकुर पुरा रुयो नि त, बेबी रुएर बिचरा त्यहाँ घन्टीहरू बजेको उयोहरू भएर होला सायद। हुनु पनि भिड माथिसम्म छ अन्त गाडी पर्खेको। ल भयो, डाइपर पनि चेन्ज भयो। अझ गरेको छैन रहेछ बिचरा, आउँदै होला।
मेरो छोरा त पर कति रुयो नि हौ है, इरिटेट भएन घन्टीहरूले उयोहरूले। म त तर पनि भयो। लु डाँडा आइपुग्यो, डाइपर पनि चेन्ज भयो। अब let's go. लु डाँडा पनि आइपुग्यो, डाँडा पनि आइपुग्यो। नलु है फेरि माथि ल। आयो बोकेको त सलकै भयो यहाँसम्म। के पिसफुल हौ। आइपुग्यो लास्ट हो बाबा, अब यो लास्ट हो। उसको निन्द्रा, उसको भोक सबै उयो भयो बिचरा, डिस्टर्ब भयो नि त। केही छैन, यति हो, यति त गर्नु पनि पर्यो नि। तपाईँलाई पठाइदिने मालिकै उहाँहरू हुन्छ, अनि दर्शनमा त आउनु परेन। मादर पुरा डर लाग्छ पोको पार्टी।
झोला त अलग अलग नबोक न,
एउटा पनि छैन डल्लो।
फुल फिङ्गर बोक्नु छैन हौ।
यताबाट जाँदा पनि हुन्छ त होइन, मेन त उहाँ होइन। ए अँ यताबाट जाउँ न, यता ठिकै हुन्छ। सिधै यता पहिला भित्र। धन्न यहाँ बेसी त छैन रहेछ। ल अब यहाँ यहीँ राख्नु। Sorry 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 sorry. होइन एकजना मान्छे त्यहाँबाट पसेको देखेँ नि त, बा त्यतै पो हो कि जस्तो लाग्यो नि त।
सब उल्टा पर्छ।
खै यस्तो भिड, मेमेले खाँदा पनि लगाइदियो बेबीलाई। कस्तो भिड थियो है, भिड थियो, चुन्नी पायो। जे पारोमा मामाले स्पिड लग्यो नि, कस्तो भिड भगवान्। आमा र दोजाङ चाहिँ भित्रै छ। धन्न नानीलाई चाहिँ चेप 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 लगेर दर्शन गराइदिइहालेँ। ल उफ, हात कामेको हेर्नु, ढाँड दुखेर सलक्कै भयो नि। यहाँनिर सुत्दैछ त्यो। ल त सक्यो, मेरो चाहिँ फोटो नआउने रहेछ हौ। पानी पनि छिटा पऱ्यो, मेनमा गऱ्यो, सबैतिर घुमाउनु सक्दैन नि अब। ऊ पनि सुत्यो बिचरा मेरो छोरा, आज बिजोकै भयो उसको। ल ल ल ल ल ल नघुमाएको? ए ल ल ल ल, ए अँ सरी, नानीसँग मेन त गयो भयो गयो नि है, किनभने छिटो आयो नि त पुरै। मेरो छोराको रक्षा गर्नुहोस् होला, स्वास्थ्य एकदम राम्रो होस् होला हमेसा, केही दुख बिमार नहोस् होला। हेमा हे प्रभु हे भगवान्। औ माने पेमे माने पेमे। ल त भयो बिस्तारै है, मजाले फोटो खिच्दैछ उनीहरूले। मेरो छोरा मैले सुत्यो।
उयो छैन त्यो एउटा त्यो के अरे
के चाहिँ?
लट्टेप्रो
अँ अँ अँ
त्यसले चाहिँ पैसा टिप्दै हाल्दो रहेछ नि त।
ए चोर्यो, स्याक गर्यो होला नि अब त्यस्तो है,
खुद्रा पैसा
स्याक हान्यो है।
च्याकको नोटहरू सब।
तपाईँले हेरेर टपर हेर्दै थिएँ है तपाईँलाई, मैले देख्नु चाहिँ देखेँ, तर के चाहिँ किन चाहिँ हेरेको छ भने त्यो चाहिँ थाहा भएन। ल राम्रै भयो, दर्शन पनि भयो, पानीको छिटा पनि आयो। अब चाहिँ स्पेसली मेरो छोरालाई रक्षा गर्नु, मेरो पुच्चे सानोलाई। ले त अब भोलि पर्सि कहिले हुन्छ अलिकति सुबिस्ता, तर जन्मेर त एकखेप त आउनै पर्ने नि त हो है।
भाकल पुरा भयो। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे।
अब यति बेला चाहिँ अब बिहान कति बेला उठेको छ आफूले त्यो लिमिट राख्नु पर्यो।
ल भयो दर्शन। Thank you God, thank you so much.
अब बिहान छिटो उठेको छ, 6 बजी नै उठेको छ भने।
सबै मजाले भयो। यहाँ चाहिँ के अरे यो चाहिँ अब मलाई पनि थाहा छैन है।
भने हो
प्लान्टर्स क्लब कुन नि त थाहा छैन मलाई त। यहाँबाट के मजाक देख्दो रहेछ हौ, सबै मजाक देखेको है। ए भुँडी दुखेर मऱ्यो म चाहिँ। के क्लब अरे यो चाहिँ? जिमखाना नजाने पनि पिरेछ। प्लान्टर्स क्लब चाहिँ कहाँ सुनेको?
सुनेको।
अच्छा आएको भन्छ है प्लान्टर्स क्लब अरे बिचरो। खोइ सागर यहीँ छ? सागर सागर दा के भन्नु, दाजु नै भने मैले त के त आज चाहिँ सागर भनेपछि सरी है भिडियो हेर्नु भएको छ भने चाहिँ म त दा नै भनेर बोलाएँ।
दाजु
लु भयो जाउँ। खोइ आमा ल जाउँ।
भित्र पहिला जिम सेटल भएको।
मेरो खुवाउँदैछु।
मेरो धन्न खोलाएको थियो जानुभन्दा अगाडि। सुत्यो बिचरा मेरो पुकाजुलाई दग्दी भयो। नाक दग्दी भन्दा पनि मान्थ्यो कि त्यो घन्टीहरू क्या इरिटेसन भयो उसलाई। त्यो मान्छे घरि त्यहाँ कस्तो भिड चाहिँ थियो।
के भन्थ्यो भित्र निकालेर राम्रै
ल त सबै राम्ररी भयो। पानी पाउनुभन्दा अगाडि नै पस्यो। अब चाहिँ गएको है त। उठ्यो उठ्यो गालाई राजु राजु भयो, मेरो छोराको गालाई राजु राजु भयो। ट्याङ्की चढेर हामी चाहिँ उठ्यो सुचेर भन न, सुचेर उठ्यो कस्तो रस भयो भन्नुहोस् त। म त रुएँ अघि भन्नुहोस् न। आह बल्ल बल्ल अलिकति के भन्छ अनुहार देखाएर भ्लग गर्नु पायो। त्यस्तै हुँदो रहेछ हौ नानीसँग हो। सबै भ्यायो, मजा आयो। अनि के भन्छ ताराकोमा चाहिँ त्यहाँनिर यस्तो बिघ्न भिड माथिसम्म, त्यहाँदेखि डोजाङ र नानी तलै बस्दै थियो। अनि हामी चाहिँ लाइनमा बस्नु भनेको त भएन। त्यहाँदेखि अब फेरि माथि डाँडा गएर चाहिँ पसौँ ल भनेर डिसाइड गरेँ नि त हो। त्यहाँदेखि तल आएको त फेरि यसो सोचेँ कति बजीसम्म बन्द हुन्छ, ए खुल्ला हुन्छ अन्त 2 बजीसम्म अरे। अनि यसो भनेर फेरि अब नानीलाई त्यहाँ ढोकामै लगिसकेपछि दर्शन नगरिकन निकाल्नु कस्तो मन लाग्यो नि त। अन्त मैले चाहिँ नानी छ सानोबटे पसु दिन्छ भनेर सोधेँ। अनि के अरे कति महिनाको भने 6 महिना भने के अन्त ए त्यसो भए जानु जानु आमा र नानी मात्रै जानु भनेर मैले फेरि म एक्लै सक्दिनँ, हस्बेन्ड पनि छ भने लानु, तर सबै त्यो लाइनै यति चाहिँ नजानु भनेर भन्यो। धन्न फेरि ऊ त्यति बेला चाहिँ बिचरा सुतेर उठेको थियो कि उसको निन्द्रा बिच्क्यो। अनि त्यहाँ कस्तो भिड हुन्छ, घन्टी बजाएको बजाएको हुन्छ। अनि डोसाङहरू अगाडिदेखि त्यहीँ बसेको थियो। अनि मलाई खोज्दै थियो रहेछ। म चाहिँ फेरि आमालाई भन्नु गएको माथि प्रसादहरू ल्याउनु गएको, त्यो भएर चाहिँ बिचरा कस्तो रुयो होइन। अनि अब त्यस्तो मजाले दर्शन गर्नु त पाएन, तर पनि भित्र छिराएर अनि मलाई चाहिँ माताले ब्लेस गरोस् भन्ने भइरहेको थियो। माताले पनि उसलाई मजाले पक्रेर रुँदै थियो नि, अब के गर्नु नानी हो है। अनि मजाले बोकेर खेलाउनु भयो, यताउता गर्नुभयो। त्यहाँदेखिको रुँदै भए पनि दर्शन गरी ओरी त्यहाँदेखि फेरि डोसाङलाई दिएर डोसाङ बाहिर निस्क्यो। मैले छिमीहरू बाली उयो धुप त बाल्नु पाइनँ, छिमीहरू बाली उयो गरी ओरी चाहिँ त्यसरी चाहिँ त्यहाँदेखि उयो खासमा उसको नि ठिक्कै टाइमिङ सुतेर टक्कै उठ्यो। अनि फिड पनि गर्नु पाइनँ, अनि निन्द्रा पनि डिस्टर्ब भयो। अनि माथि फर्स्ट सिन्चेल जाँदाखेरि त मैले त्यहीँ फिड गराएको थिएँ, त्यहाँदेखि ऊ फेरि सुत्यो नि त, त्यो पनि भयो होला हौ, निन्द्रा डिस्टर्ब भयो। फिड भन्दा पनि उसलाई निन्द्रा डिस्टर्ब भएर चाहिँ रुएँ क्या। तर पनि जे होस् है, यत्रो नानीसम्म साह्रै हुन्छ नि त है। तर पनि सबै मजाले भयो। अब माथि डाँडा त मैले भनिहालेँ, पानीको छिटा आउनु थाल्यो अनि डर डर लाग्यो। अनि मेनमा गऱ्यो, त्यहाँ पनि यस्तो भिड। अनि मे डोजाङले बोकिरहेको थियो, ल्याउ त भनेर च्याप्पै पक्रेर भित्र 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 छिर्दै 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 गएर मेमेकोमा लगेँ। अनि मेमेलाई पनि भनेँ सानो नानी फर्स्ट टाइम आएको मेरो भनेर। त्यहाँदेखि मेमेले पनि छिटछिटो के गरिदियो, छिटछिटो त होइन, मेमेले पनि टिका लगाएर खजाहरू लगाइदियो। अनि सन्चो भएर हामी निस्किहाल्यौँ है। यस्तै छ अब है, के गर्नु। अनि अहिले चाहिँ फेरि आमा र सागर दा चाहिँ तारा देवी भएकोमा दर्शन गर्नु पाएको थिएन नि त, पछि जान्छु भन्दै थियो। अनि फेरि गाडी यहाँ माथि राखिरहेको छ, अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि आमा र सागर दादा चाहिँ दर्शनमा जानुभएको छ। अब म उसलाई फिट गराउँछु यहाँ बसेको बेलामा है त। त्यही छ अपडेट अहिलेको है, मिलाएर बुझाएर हेरिदिनुहोस् होला है त।
गुम्बाबाट पनि तल
हाई, उहाँ अलिकति के के खान्छु ल, तपाईँ पनि खानु न अब अन्त त्यहाँ
के खाऊ न तिमी पहिला, म हेर्छु नि नानीलाई।
तलबाट ल्याएको।
आलु र मोमो यस्तो छ अब खुवाइ चाहिँ।
नयाँ उकालोमा थियो नि हावा दिएकै।
एकछिन
डिस्काउन्ट दिनु भन्दैछु, डिस्काउन्ट दिनु भन्दैछ,
डिस्काउन्ट दिनु भन्नु न, पुरा हाँस्दैछ।
डिस्काउन्ट दिनु भन न, डिस्काउन्ट दिनु भन न,
है।
आची आची आची, बिग्रेको बक्स पनि लगेर जाऊ ल तिमी।
डिस्काउन्ट।
क्युट रहेछ तर है, ठिकै छ।
डिसेन्ट। यसमा पुरा एनिमल्सहरूको आउँछ कि, त्यहाँ सकिहाल्छ यिनीहरू।
क्युट रहेछ तर एक दुई दिन त हो। आजको इमर्जेन्सी सपिङ तातोको सुना त घुमिराख अब।
ब्यागै चाहिँदैछ बेबी,
चिसो छ नि, चिसो छ।
ब्यागै चाहिँदैछ उसलाई बोक्नु त।
अँ गर्छ होला बिचराले आज। है अब जानुपर्छ।